नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन विशेष गरी महत्त्वपूर्ण सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 8 लिएर उपस्थित भएको छु। केही दिनबाट हाम्रो प्रसारणमा हामीले भिडियोहरू अपलोड गर्न सकिरहेका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। र आज सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, विक्रम सम्वत 2076 सालमा मनाइएको चिया दिवस कतिौँ चिया दिवस हो? यसको सही उत्तर रहेको छ 23औं चिया दिवस। त्यसैगरी 2 नम्बरमा सामुदायिक वन दिवस कहिले मनाइन्छ? असार 25 गते। धेरै पटक कोपा अमेरिका कप जित्ने देश कुन हो? उरुग्वे। त्यसै गरी 4 नम्बरमा रहेको छ जलविद्युत चमेलिया जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको चाहिँ 30 मेगावाट क्षमता रहेको छ। त्यसै गरी 5 नम्बरमा रहेछ नानी युवराज भनेर कसलाई चिनिन्छ? श्री 5 सुरेन्द्रलाई नानी युवराज भनिन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ वालेस महासन्धि केसँग सम्बन्धित छ? यो चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी रहेको छ, उचित फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित रहेको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ पोड्काहरूको देश भनेर कुन देशलाई चिनिन्छ? नेदरल्यान्ड। त्यसै गरी 8 नम्बरमा रहेको छ नवबुद्ध कुन जिल्ला पर्छ? नवबुद्ध काभ्रे जिल्ला पर्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ छोटो दूरीका नदीहरू कुन जिल्लामा पर्छ? दाङ जिल्लामा चाहिँ छोटा दूरीका नदीहरू रहेका छन्, नेपालकै छोटा दूरीका नदीहरू। त्यसै गरी ग्वालेक केदारनाथ कहाँ पर्छ? यो चाहिँ ग्वालेक केदारनाथ बैतडी जिल्लामा पर्छ। त्यसै गरी 11 नम्बरमा रहेछ पर्वतको प्राचीन नाम के हो? कुसुमगिरी। त्यसै गरी नेपालको इतिहासमा पिस्कर काण्ड कहिले घटेको थियो? यो चाहिँ नेपालको इतिहासमा पिस्कर काण्ड 2000 विक्रमसम्म 2040 साल 40 माघ 1 गतेका दिन पिस्कर हत्याकाण्ड चाहिँ भएको थियो। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोस्, जसले गर्दा हामीले हालेका भिडियोहरू तपाईहरूले तुरुन्तै पाउन सक्नुहुनेछ। त्यसै गरी 14 नम्बरमा रहेको छ इन्द्रेणी जात्रा कहाँ मनाइन्छ? यो इन्द्रेणी जात्रा चाहिँ किर्तिपुरमा मनाइन्छ। त्यसै गरी 15 नम्बरमा रहेको छ मानव भूगोलको विकास कुन समयमा भएको हो? यो चाहिँ 19औं शताब्दीमा भएको हो। त्यसै गरी 16 नम्बरमा छ सूर्यास्तको देश भनेर कुन देशलाई चिन्छ? ग्रेट ब्रिटेनलाई चिन्छ। त्यसै गरी 18 नम्बरमा रहेछ नेपालमा कतिवटा हिमशृङ्खला रहेको छ? नेपालमा 28वटा हिमशृङ्खला रहेको छ। त्यसै गरी 19 नम्बरमा रहेको छ रानी जमरा जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? रानी जमरा सिँचाइ आयोजना कैलाली जिल्लामा रहेको छ। त्यसै गरी 20 नम्बरमा छ नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छ? नेपालमा 32 प्रकारका लालीगुराँस पाइन्छ। त्यसै गरी विश्वको 21 नम्बर छ विश्वको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिणी सुडानलाई विश्वको कान्छो देश भनेर चिनिन्छ। त्यसै गरी 21 नम्बरमा रहेको छ विश्वको कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिण सुडान। त्यसै गरी 22 नम्बरमा रहेको छ हलो आकारको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रामेछाप। त्यसै गरी 23 नम्बरमा रहेको छ पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? जिरेल जातिसँग सम्बन्धित छ। त्यसै गरी 24 नम्बरमा रहेको छ मुर्चुङ्गा कुन जातिको बाजा हो? धिमाल जातिको। त्यसै गरी 25 नम्बरमा रहेको छ चामलको दानामा नेपालको नक्सा बनाउने कलाकार को हुन्? चामलको दानामा नेपालको नक्सा बनाउने कलाकार चाहिँ हरिमान नेपाली हुन्। त्यसै गरी 26 नम्बरमा रहेको छ ग्रिन पिसको स्थापना कहिले भएको हो? ग्रिन पिसको स्थापना सन् 1971 भएको। त्यसै गरी 27 नम्बरमा रहेको छ ग्रिन बेल्ट मुभमेन्ट कहिले भएको थियो? यो चाहिँ सन् 1977 भएको थियो। त्यसै गरी 28 नम्बरमा रहेको छ नेपाल र तिब्बत बीच कहिले थापाथली सन्धि भएको हो? विक्रम सम्वत 1912मा चाहिँ नेपाल र तिब्बत बीच थापाथली सन्धि भएको। त्यसै गरी 29 नम्बरमा रहेछ भित्री मधेसमा कतिवटा सूचीकृत जनजातिहरू रहेका छन्? यो चाहिँ भित्री मधेसमा 7वटा सूचीकृत जनजातिहरू रहेका छन्। त्यसै गरी 20 नम्बरमा, सरी 30 नम्बरमा रहेको छ चट्याङको देश भनेर कुन देश? सार्क मुलुकलाई चिनिन्छ। भुटानलाई चाहिँ चट्याङको देश भनेर सार्क मुलुकको रूपमा चिनिन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोस्, जसले गर्दा हामीले अपलोड गरेका भिडियोहरू तपाईँले तुरन्त पाउन सक्नुहुनेछ। त्यसको नोटिफिकेसन बेल बजेर तपाईँहरूलाई जानकारी गराउनेछ। त्यसैले हाम्रो भिडियो, हाम्रो लाइक, हाम्रो च्यानल, हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। साथै हामीले यो पहिलो स्तरको पहिलो पत्र समाप्त हुने बित्तिकै दोस्रो पत्रको लागि समेत स्थानीय तह।